जनकपुर धाम। मुलुकका विभिन्न धार्मिक धामहरूमध्ये जनकपुर एक हो। जनकपुर मिथिला नरेश शिरध्वज जनकको राजधानी। जनक जीवन जानेका व्यक्ति, जगत बुझेका पिता, अध्यात्म जागेका राजर्षि। उनको शासन परिवारमा पिताको जस्तै देशका सबै जनता जनकका लागि सन्तान समान। राज्यसभा प्रज्ञा समारोह जस्तो, ऋषिमुनि दार्शनिक सन्तको सम्मेलन, जगत र ब्रह्मको चिन्तन, सत्यको अन्वेषण र स्थापना। जनक र बुद्ध उस्तै प्रकृति जानेर बुझेको व्यक्तित्व, शिवभक्त जनक जगतका आदर्श राजा, सात्विक प्रकृतिका धरोहर र सनातनका सच्चा पालक। उनको राज्यमा गर्ग, मैत्रेय, गार्गी, याज्ञवल्क्य, अष्टावक्र जस्ता महान चिन्तक थिए। जगतजनी सीताको जन्मस्थल जनकपुर। ऋषिजन ज्ञानी जनकै सरसल्लाहमा राज्य सञ्चालन हुने हुँदा त्यहाँ सङ्कट थिएन। उनी आफै ऋषि भएकाले प्लेटोले सोचे जस्तो फिलोसफर किङ नेपालको जनकपुरमा सफल भएको थियो, सञ्चालित थियो। त्यो विद्या केन्द्र, आदर्श राज्य र सनातनको सत्प्रयोग भएको नगर आज जनकपुर अञ्चलको धनुषा जिल्ला स्थित जनकपुरमा पर्दछ। यो नगर राजधानी काठमाडौँबाट 123 किलोमिटर दक्षिण पूर्वमा अवस्थित छ। समुद्री सतहबाट 74 मिटरको उचाइमा अवस्थित जनकपुर नगरी तत्कालीन मिथिलाको राजधानी हुनुका साथै वर्तमान नेपालको सांस्कृतिक र धार्मिक सहर हो। यो नगरी विदेह नरेश जनकको प्राचीन राजधानी भएकाले यहाँ पुरातात्विक र ऐतिहासिक सम्पदाहरू छन्। जनकपुरको सबैभन्दा जाज्वल्यमान सम्पदा जानकी मन्दिर हो। यो मन्दिर नेपालकै सबैभन्दा ठूलो मन्दिर। इस्वी सम्वत 1911मा बनेको यो मन्दिरमा जगतजननी माता सीताको मूर्ति राखिएको छ। नेपाल, भारत लगायत विभिन्न देशमा आदर्श नारीका रूपमा पूजित सीतालाई जनकपुत्री जानकी भनिन्छ। यसैबाट यस मन्दिरको नाम जानकी मन्दिर हुन गएको हो। मन्दिर विशाल हुनुका साथै कोण कोणमा विभाजित रहेकाले मन्दिरको भित्तामा अनेकौं कलाकृति कुँदिएका छन्। मन्दिरको मध्य भागमा फुलै फुलले ढाकिएको सीताको मूर्ति राखिएको छ। यो मूर्ति अयोध्या स्थित सरयू नदीमा पाइएको बताइन्छ। भारतको तिकमगढकी रानी वृषभानु कुँवरीले बनाएको यो मन्दिरलाई नौलखा मन्दिर पनि भनिन्छ। रानी वृषभानुलाई पुत्र भएनन्। पुत्र लाभका लागि गुरुको आज्ञा बमोजिम उनले भारतमै कनक भवन मन्दिर बनाइन्, तर पनि पुत्र प्राप्त हुन सकेन। अनि फेरि उनले सोही कामना गरी नेपालको जनकपुरमा जानकी मन्दिर बनाउन थालिन्। त्यसको एक वर्षभित्रै उनलाई पुत्र लाभ भयो, तर मन्दिरको निर्माण भने 12 वर्षमा सम्पन्न भयो। मन्दिर बनाउँदा 9 लाख रुपियाँ खर्च भएकाले यसको नाम जगतमा नौलखा हुन गयो। जानकी मन्दिर यहाँको सबैभन्दा प्रमुख र भव्य मन्दिर हो भने पुरानो मन्दिर चाहिँ काजी अमरसिंह थापाले बनाएको श्रीराम मन्दिर हो। यो मन्दिर नेपाली शैलीमा बनाइएको छ। यसका साथै यहाँ सीताराम विवाह मण्डप सहितको मन्दिर छ। विवाह मण्डपमा सीता, राम, लक्ष्मण, भरत, शत्रुघ्न सहित गुरुको समेत मूर्ति राखिएको छ। वरिपरि प्रशस्तै पाटी पौवा र कुटीहरू रहेका छन्। जनकपुरका पुराना सम्पदालाई लिएर उखानै बनाइएको छ। 52 कुटी, 72 कुण्डा, सुरमुनि सब नावही मुन्डा।
जनकपुरलाई चाहिँ के छ भने 52 कुटी 72 पोखरी भन्ने चाहिँ त्यहाँ तपाईँको त्यो कहावत हो के, पौराणिक कहावत। त 52वटा कुटी थियो, अनि 72 चाहिँ मतलब के छ भने पोखरीहरू थियो हैन। त त्यो ठाउँमा परिक्रमा सडकभित्र जुन अन्तर्गृह परिक्रमा जसलाई भन्छ, एकदम 15 दिने परिक्रमा हुन्छ। एउटा चाहिँ मतलब कि अन्तिम जुन होलीभन्दा एक दिन अगाडि त्यो पूर्णिमाको दिन जनकपुर धाम आइपुग्छ, त्यो दिन चाहिँ घुम्छ। त्यो चाहिँ एउटा केन्द्र कदम चौक भन्ने छ, हनुमानजीको मन्दिर छ त्यहाँ, त्यो केन्द्र मानेर चारैतिर घुमेर चाहिँ मतलब के आइन्छ।
जनकपुर धाममा 52वटा कुटी र 72वटा पोखरी कुण्ड रहेको यस कहावतले सिद्ध गर्दछ। जानकी मन्दिर नजिकै धनुष सागर, गङ्गा सागर, दशरथ सर, अर्गजासर लगायतका थुप्रै पोखरी कुण्डहरू आज पनि देख्न सकिन्छ। राजा जनकका पालामा यी पोखरीहरू अनेक सम्पदाका स्रोत वा भण्डारका रूपमा पूजित थिए, तर आज तीमध्ये कतिपय अतिक्रमणमा परेका छन्। सीतारामको विवाहमा जन्ती पर्सेको भूमि 12 बिघा मन्दिरदेखि केही पर रहेको छ। यसलाई रङ्गभूमि मैदान पनि भन्ने गरिन्छ। भगवान श्रीरामले शिव धनुषमा ताँदो लगाउन लाग्दा खसेको धनुष रहेको विश्वासमा धनुषा भन्ने तीर्थस्थल जानकी मन्दिरदेखि 14 किलोमिटर उत्तरमा पर्दछ। विदेही नरेश राजा जनकको दरबार रहेको भूमि 52 बिघा क्षेत्रमा आज पनि केही पुरातात्विक वस्तुहरू भेटिएको बताइन्छ। तत्कालीन राजधानी सहर बसेको जनकपुर धाम केन्द्रमा अनेक मठ मन्दिर, कुटी र पोखरीले सजिएको थियो भने परिधिमा 4 नदीले घेरिएको थियो। दुधमती, जलाद, रातो, बलन र कमला नदीद्वारा वेष्टित जनकपुर नगरी जलद्वारा संरक्षित र शोभित देखिन्छ। आज मठ मन्दिर र सहरका घर भवनले घेरिएको जनकपुर नगर उतिबेला कृषि क्षेत्रको माझमा पर्दथ्यो। गर्मी र आर्द्रतायुक्त हावापानी हुने जनकमा अघि कृषि पेसा गर्ने र विद्या अध्ययन गर्नेको केन्द्र नै थियो। यहाँ ज्ञानकूप विद्यालय रहेबाट यसले राजर्षि जनकको विशारद धानेको लाग्दछ। यहाँका मानिसहरू मूलतः मैथिली बोल्दछन् र भोजपुरी अवधि भाषा बोल्ने पनि भेटिन्छन्। यी भाषाको लिपि भने तिरहुता नै हो। भित्तामा कोरेर सजाइने मिथिला चित्रकला यहाँको चिनारी हो। यो कला पछि कपडा र कागतमा पनि उतारी घर सजाउने र व्यापार गर्ने माध्यम पनि बन्यो। मिथिला कलामा मुहारको एक पाटो मात्र बनाई भावदशा झल्काउने अनौठो विधि छ। दुनियाँमा यही कलाले गर्दा जनकपुर परिचित पनि छ। जनकपुरको सभ्यता निकै पुरानो मानिन्छ। वैदिक मन्त्रहरू समेत जनकपुरमा रचिएको कथनले यसको सभ्यता वैदिक कालसम्म पुगेको देखिन्छ। शतपथ ब्राह्मणका अनुसार मैथिल नरेश मिथिले गौतम रहुगणसित सदानीर वा नारायणी गण्डकी नदी पार गरी जनकपुर आएर विदेह राज्य स्थापना गरेको पाइन्छ। गौतम रहुगणले ऋग्वेदमा थुप्रै मन्त्रको रचना गरेको पाइन्छ। शुक्ल यजुर्वेदका मन्त्र पनि जनकपुरमा रचिएको भन्ने उल्लेख छ।
विगतमा ठूला ऋषिमुनि, विद्वान, विचारकहरूको निवास रहेको जनकपुरमा गौतम बुद्धले पनि केही काल बिताएको र जैन धर्मका 24औं तीर्थङ्कर वर्धमान महावीर जनकपुरमै रहने गरेको पनि उल्लेख छ। ज्ञान विज्ञानको साधना भूमिका रूपमा परिचित जनकपुर नेपाली सभ्यताको महत्त्वपूर्ण केन्द्र नै हो। यहाँ जनक राजाले राज्य गरेर पूर्वीय दर्शन र मूल्य मान्यतालाई चरितार्थ गरेका थिए। तिनमा पनि शिरध्वज जनकको धर्मपरायणता निकै उच्च थियो। उनको यो भगवत भक्ति र ज्ञान साधना देखेर भगवान शिवले आफ्नो धनुष उनैलाई राख्न दिएको पौराणिक प्रसङ्ग छ। वेद, पुराण र पुरातत्वका प्रमाणहरूले जनकपुर नेपाली इतिहास, राजनीतिक प्रयोग र विद्याको विकासका दृष्टिले राष्ट्रिय प्रतिष्ठाको नगरी हो। विश्वले उच्च महत्त्वका साथ हेरेको सभ्यता केन्द्र हो। दक्षिण पूर्वी एसियाका राष्ट्रहरूमा समेत यहाँको राजनीतिक प्रभाव र ज्ञान विस्तारित भएको मानिन्छ। जनकत्वको प्रयोग उता पनि भइरहेको देखिन्छ। त्यसको उद्गम स्थल भने नेपालको जनकपुर नै हो। छिमेकी देश भारतले त यसलाई उच्च महिमा प्रदान गरिरहेको छ। वर्षेनी हजारौं तीर्थयात्री भारतबाट नेपालको जनकपुर धाम आउने गर्दछन्। मिथिलाञ्चलका जनताबीच राजनीतिक सीमाको भन्दा परम्परा र संस्कृतिको नाता प्रगाढ देखिन्छ। वर्षेनी गरिने सीतारामको विवाह उत्सवमा हजारौंले भाग लिने गर्दछन्। यस धामले गर्दा दुई देश बीच जनस्तरमा गहिरो सम्बन्ध बाँधिएको छ। हाम्रो आपसी मेलमिलापमा यस्तै तीर्थस्थलहरू साक्षी बनेका छन्, माध्यम बनेका छन्। जनकपुरमा विवाह पञ्चमीका साथै अनेक चाडपर्वहरू मनाइन्छ। मिथिला संस्कृतिको केन्द्रस्थल बनेको जनकपुरमा नेपाल भारतका भक्तजन यी पर्वमा भेला हुने गर्दछन्। एक आपसमा आफ्ना अनुभव र धार्मिक प्रसङ्ग साटासाट गर्दछन्। दशैं, तिहार, छठ, मकर सङ्क्रान्ति, होली, मिथिला परिक्रमा जस्ता पर्वहरूमा यहाँ हजारौं तीर्थयात्री र भक्तजनको भिड लाग्दछ। कोही पूजापाठ गर्दछन्, कोही भजनमा मग्न हुन्छन्, कोही स्नान गरेर भगवान र आफ्ना ऋषिगणलाई तर्पण गर्छन्, परिक्रमा गरेर देवस्थलको दर्शन गर्छन्। जनकपुर धाममा सन् 1961 देखि थालिएको अखण्ड भजन कीर्तन आज पनि जारी नै छ। यी पर्वहरूमा जानकी मन्दिरभरि दीपावली गरी झकी झकाउ पारिन्छ। बत्तीको उज्यालो आसपासका पोखरीमा प्रतिबिम्बित हुँदा दुनियाँ चकित भएर हेरिरहन्छ। राम धरहरामा बसेर जनकपुरको जगमगमा जागृति खोजिरहेका हुन्छन्। आज दीपकको ज्योति उठे झैँ राजर्षि जनकले जगतमा उति बेला ज्ञान र जागृतिको उज्यालो दिएका थिए, राजनीतिक प्रयोगको उच्च आदर्श देखाएका थिए। जनकपुरलाई सम्माननीय र पूज्य भूमि बनाएका थिए। त्यही पूज्य पाठ जोगाउन र फैलाउन भनेर आज जनकपुरमा राजर्षि जनक विश्वविद्यालय स्थापना गरिँदैछ। यसले जनकको त्यो ज्ञान ज्योति नेपालमा स्थापित गर्नेछ र संसारमा विस्तार गर्नेछ। नेपाल आज बुद्धको देश भनेर चिनिए जस्तै जनक र जानकीको भूमि भनेर सर्वत्र परिचित हुनेछ।
र आदर्श राज्यको राष्ट्र भनेर दुनियाँले चिन्नेछ। ज्ञान र प्रज्ञाको प्रयोगको तीर्थस्थल जनकपुरका कारण देशमा दर्शनार्थीको आगमन भइरहनेछ।